मात्र सत्ता हो र यो सत्तामा को आएको छ भन्दाखेरि जनताका सेवकहरू आएछ, जसलाई हामीले नियुक्ति दिएका छौँ। जनताले चुनावको मार्फत हामी नियुक्ति दिएका हौँ र उनीहरू हामीले हाम्रै काम गर्छु, सेवा गर्छु भनेर आएको। र अहिले उनीहरूले पद पाएपछि हामी जनतालाई के सोच्यो भने हामीहरू तिमीहरूको मालिक हौँ भन्छ र हामीमाथि नै शासन गर्छ, हाम्रै पसिना खान्छ, हामीलाई हाम्रै तलब खान्छ अनि हामीले शासन गर्न पाउँछ। उनीहरूले सेवक हो भन्ने कुरा बुझे होइन भने एउटा कुरा म तपाईँलाई चुनावको बेला कुरा भन्छु। चुनावको बेलामा प्रत्येक नेताले हाम्रो घर घरमा आएर नमस्कार गर्ने भोट मागेको थियो र हामीले उनीहरूलाई नियुक्ति गरेर जागिर दिएका थियौँ। अहिले सरकारले के भन्छ, सरकार सरकार भन्छ। सरकार त हामीले 63 सालमा ढालेको होइन, राणा सरकार ढाल्यौँ। अहिले शाह सरकारको तपाईँको यो स्थगित भइरहेको छ, आउनेवाला चलपल भइरहेछ। त्यस्तो अवस्थामा यो वर्तमान राष्ट्र सेवकहरूले सरकार भनेर डम्ब गर्न पाइन्छ? यो एकदम गोलमाल हो। किन यो सरकार होइन, यो भ्रष्टाचारको अखडा हो। किनभने अहिले तपाईँहरूले हेर्नु हो भने सडकको नाममा अहिले हाम्रो सम्पदाहरू मासिरहेको छ, समाज मासिरहेको छ। अहिले तपाईँको अहिले सम्पदाको आयो, अहिले गुठीको आउँछ, कहिले के आउँछ, यसरी नेपाललाई खाली बनाउन खोज्दैछ के भयो?
तपाईँहरूको माग के हो?
हाम्रो माग के हो भने नेपाल नेपाल जस्तै हुनुपर्छ, सिङ्गापुर जस्तो पनि होइन, चाइना जस्तो पनि होइन, जापान जस्तो पनि होइन। किनभने नेपाली वर्ष नेपाल हो। नेपाल भनेको तराईदेखि हिमालसम्म फैलिएको छ। यहाँ विभिन्न रङ्गहरू छ, विभिन्न भेदहरू छ, विभिन्न तपाईँको स्वादहरू छ, भनौँ न हरेक कुरामा भिन्नता छ। अरू अरू देशमा त्यस्तो भिन्नता पाइँदैन। अहिले उहाँहरूले के खोजेको भन्दाखेरि सुरुमा उहाँले यहाँको जात मास्यो, जङ्गल जङ्गलबाट आन्दोलन गरेर जात मास्यो। जात मासिसकेपछि यहाँको तपाईँको झन्डा मासियो, झन्डा फेर्नुपर्छ भन्ने कुरा आयो। के यहाँको झन्डा फेरेर जापानको झन्डा लाउने हो या अमेरिकाको झन्डा लाउने हो? कहाँ कुन देशको झन्डा लाउने यहाँको झन्डा फेरेर? अर्को उहाँहरूको कुरा अहिले आएर संस्कृति सम्पदा धर्म मासियो भनेपछि यो सबै मासेपछि नेपालमा के हुन्छ? नेपालमा के हुन्छ? मात्र पैसा हुन्छ। पैसा पैसा भयो भने छोरीलाई पनि बिकाउने अथवा छोरीलाई पनि चलाउने। तपाईँले सुन्नुभयो होला यसरी। यहाँ मात्र पैसा हुन्छ र पैसा भएपछि कोरा भयो। यो कोरा कागजमा के हो तपाईँको यदि कलर भएको पानी, फोहोर पानी, कालो पानी, रातो पानीमा कुनै कलर मिसायो भने त्यसले राम्रो कलर दिँदैन। यदि सादा पानी, सफा पानीमा कुनै कलर मिसाउनुहोस् त त्यो पानी त्यही कलर हुन्छ। भनेको मतलब के हो भन्दाखेरि यो नेपाल हो, नेपाललाई पनि खाली गर्दैछ। र भोलि चाइनाले एट्याक गर्यो भने यो चाइना हुन्छ, भारतले एट्याक गर्यो भने भारत हुन्छ, र कोरियाले एट्याक गर्यो भने यो कोरिया हुन्छ। उहाँहरूको आशय यति मात्रै हो, यो नेपाललाई नेपाल बनाउने उहाँहरूको उद्देश्य नै होइन। त्यसैले प्रत्येक नेपाली हामी जागरुक हुनुपर्छ। यो कुनै समुदायको होइन, कुनै जातिको होइन र कुनै ठाउँ विशेषको युद्ध होइन, यो सिङ्गो नेपालको युद्ध हो र यसलाई हामीले सफलता बनाउनुपर्छ, सफल बनाउनुपर्छ, सफल बनाउनुपर्छ।